कसरी डोजेस फर्म बनाएर मान्छेको बडीमा इन्सर्ट गरेर त्यसलाई थेराप्युटिक इफेक्ट देखाउने सेफ र इफेक्टिभ वे चाहिँ कसले प्रड्युस गर्छ भन्दा त्यो चाहिँ फार्मास्युटिक्सले प्रड्युस गर्छ। ल, डोज र डोजेस फर्मको बारेमा डिस्क्रिप्सन गर्दाखेरि चाहिँ डोज भनेको the strength of medicine given at a time to treat certain medical condition। हामीले एकचोटिमा जुन डोजको स्ट्रेन्थ, जस्तै 500 mg of paracetamol yeah 250 mg of सेफोटक्सिमहरू, तिनीहरू जुन खान्छौँ, त्यो चाहिँ के भयो? एकचोटि खाँदाखेरिको लागि चाहिँ के भयो? त्यो डोज भयो। अनि डोजेस फर्म भनेको चाहिँ the method or route or form by which drug are administered to the body भनेको जुन मेथडले, जस्तै ओरल रुट भयो, प्यारेन्टरल रुट भयो, त्यो रुट भए पनि भयो, या त फिजिकल फर्म जस्तै solid dosage form, semi solid dosage form, liquid dosage form, gaseous dosage form, जुन डोजेस फर्ममा जान्छ बडीमा त्यो चाहिँ के भयो? डोजेस फर्म भयो। डोजेस फर्मको प्रकार चाहिँ भेरियस भेरियस टाइपको हुन्छ। अनि त्यो चाहिँ हामीले अर्को स्लाइडमा पढाउँला। अनि एउटा इक्जाम्पल अनुसार चाहिँ ट्याब्लेट प्यारासिटामोल 500 mg भन्दाखेरि चाहिँ यसमा चाहिँ 500 mg भनेको चाहिँ डोजको स्ट्रेन्थ भयो, डोज भयो। अनि ट्याब्लेट भनेको चाहिँ के भयो? डोजेस फर्म भयो। यो भनेको कुन डोजेस फर्म भयो? ओरल डोजेस फर्म भयो है। अनि डोजेस फर्मलाई चाहिँ क्लासिफिकेसन भेरियस आधारमा गर्न सकिन्छ। जस्तै फिजिकल स्टेटमा गऱ्यो भने solid state form, solid state भयो, सेमी सोलिड स्टेट भयो, लिक्विड स्टेट भयो, ग्यासेस स्टेट भयो है। अनि रुट अफ एडमिनिस्ट्रेसनमा त धेरै छन्, हजुरहरूलाई थाहा नै होला होइन। ओरल डोजेस फर्म भयो, प्यारेन्टरल भयो होइन, ट्रान्सडर्मल भयो, रेक्टल भयो। अनि साइट अफ एप्लिकेसन र युजेसको आधारमा चाहिँ धेरै जसो क्लासिफिकेसनहरू बुकहरूमा देखिन्न। अनि यो धेरै इम्पोर्टेन्ट पनि छैन, त्यही पनि म हजुरलाई एकचोटि बुझाउनको लागि भनेर मात्र इन्क्लुड गर्दा हो। साइट अफ एप्लिकेसन भनेको जस्तै हामीले कुन बडी पार्टमा युज गरिन्छ, जस्तै ह्यान्डमा या लेग्समा या माउथमा या स्किनमा केमा युज गरिन्छ, त्यो भनेको साइट अफ एप्लिकेसनको आधारमा भयो। अनि युजेसको आधारमा चाहिँ हामीले इन्टरनल्ली युज गरिन्छ या बडीभित्र युज गरिन्छ या एक्सटर्नल्ली बाहिर युज गरिन्छको आधारमा चाहिँ यो क्लासिफिकेसन भयो। अनि फर्स्टमा चाहिँ रुट अफ एडमिनिस्ट्रेसनको आधारमा क्लासिफिकेसन हेरौँ। ओरल रुट भनेको चाहिँ टेकन ओरल्ली भिया माउथ भनेको यदि कोही कुनै रुट, ओरल रुट भनेको हामीले यदि ट्याब्लेटको रूपमा या क्याप्सुलको रूपमा जुन खान्छौँ त्यो भने ओरल रुट भयो। यो चाहिँ के हुन्छ, माउथबाट यिनीहरू हामीले टेक गरेर के गर्छौँ, यो जिआइटीमा भनेको ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्टमा गएर जसले काम गर्छ त्यो चाहिँ के भयो, ओरल रुट भयो। अनि प्यारेन्टरल रुट भनेको route which bypass or avoid the GI system भनेको जीआई सिस्टम, ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम भन्दा बाहिरबाट जुन रुट दिइन्छ, जस्तै जुन डाइरेक्टली भेनमा या मसल्सहरूमा, सबक्युटेनस टिस्युहरूमा दिइन्छ, त्यो चाहिँ प्यारेन्टरल रुट भयो है। अनि यो भनेपछि जीआई ट्र्याक्टभन्दा बाहिरबाट जुन दिइन्छ त्यसलाई चाहिँ प्यारेन्टरल रुट भनौँ। अनि यो चाहिँ के हुन्छ, डाइरेक्टली बडीमा इन्टर गरेर काम गर्छ, त्यही भएर यो भनेको के भयो, फास्टेस्ट रुट भनेर पनि हामीले बुझिन्छ। ल, टाइप्स अफ प्यारेन्टरल रुट, मैले थोरै प्यारेन्टरल रुटहरू लेखेको छु। आइभी रुट, इन्ट्राभेनस रुट चाहिँ केबाट दिने, भेनबाट दिने। अनि इन्ट्रामस्कुलर भनेको हामीले मसल्सबाट दिइन्छ। इन्ट्राडर्मल भनेको डर्मिस लेयर अफ स्किनबाट दिइन्छ। डर्मिस भनेको first part of the skin भयो। अनि सबक्युटानियस भनेको fatty tissue just below the skin भनेको सबक्युटानियस मेम्ब्रेनबाट दिइन्छ। एउटा नोट पनि टिपिहाल्नु, जुन इन्सुलिन सिरिन्ज हुन्छ हामीले त्यो चाहिँ सबक्युटानियस टिस्युबाट दिइन्छ। यो चाहिँ धेरै जसो एमसिक्युजहरूमा आइरहेको हुन्छ है। अनि त्यो चाहिँ सबक्युटानियस टिस्युमा कुन डिग्रीमा, 90 डिग्रीमा इन्सर्ट गरिन्छ है। लेखिरहनु भएको छ?
हजुर हजुर म्याडम।
ल, त्यो इन्सुलिन सिरिन्ज चाहिँ 90 डिग्रीमा सबक्युटेनस टिस्युमा लगाइन्छ है। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, टिपिरहनु होला। अनि इन्ट्राअकुलर भनेको थ्रु अकुलर स्पेस भनेको आईको क्याभिटी हुन्छ नि, त्यसमा यदि हामीले सिरिन्जहरू लगाएर गरिन्छ, प्र्याक्टिकलहरूमा मुसाको आँखामा चाहिँ सिरिन्जहरू हालेको देख्नुभएको होला, त्यो भनेको इन्ट्राअकुलर हो। अब मेनहरूको ह्युमेनहरूमा पनि इमर्जेन्सी कन्डिसनमा चाहिँ हालिन्छ है।
अनि इन्ट्रापेरिटोनियल भनेको थ्रु पेरिटोनियम क्याभिटी भनेको स्पाइनल कर्डको पछाडिबाट जुन हालिन्छ स्पेसमा, जस्तै सिजेरियन सेक्सनहरू गर्दाखेरि चाहिँ यो इन्ट्रापेरिटोनियल क्याभिटीमा इन्सर्सन गरिन्छ है मेडिसिनहरू, त्यो भनेको इन्ट्रापेरिटोनियल रुट भयो। इन्ट्राआर्टेरियल भनेको आर्टेरिजहरूमा, आर्टेरिज भेन भन्ने त थाहा नै होला, आर्टेरिजहरूमा गरिन्छ। अनि इन्ट्राथेकल रुट भनेको सेरेब्रो स्पाइनल फ्लुइड, स्पाइनल कर्डको पछाडिको जुन फ्लुइड हुन्छ त्यसमा यदि मेडिसिन दिइन्छ भने त्यो चाहिँ इन्ट्राथेकल रुट भयो। अनि यो फर्स्ट पास मेटाबोलिजम भन्ने पनि इम्पोर्टेन्ट छ हजुरहरूलाई। फर्स्ट पास मेटाबोलिजम भनेको के भन्दाखेरि यदि ड्रग जीआई ट्र्याकबाट पास भएर कहाँ जान्छ, पहिला सुरुमा स्टोमचमा जान्छ है, अनि स्टोमचबाट लिभरमा जान्छ, अनि त्यहाँ लिभरमा के हुन्छ, मोस्ट अफ the drug चाहिँ मेटाबोलाइज भएर के हुन्छ, त्यसको थेराप्युटिक इफेक्ट चाहिँ के हुन्छ, ड्रगको कम हुन्छ या नाश हुन्छ, त्यसलाई चाहिँ के भन्ने, फर्स्ट पास मेटाबोलिजम भनिन्छ है। यो पनि धेरै इम्पोर्टेन्ट छ। अनि ओरल रुटले चाहिँ सबैभन्दा बढी फर्स्ट पास मेटाबोलिजम इफेक्ट देखाउँछ है। म फास्ट त भएको छैन? हेलो?
ठिक छ म्याम, ठिक छ एकदम।
ठिक छ, बुझिरहनु भएछ?
यस म्याम, ठिक।
ए ल हुन्छ, म अलि स्लो गर्छु है। ल, फर्स्ट पास मेटाबोलिजम भनेको हामीले यदि औषधि मुखबाट जीआई ट्र्याक्टमा पुग्छ है, पहिला स्टोमक्समा जान्छ, त्यसपछि लिभरमा जान्छ होइन। त्यो लिभरमा जाँदाखेरि के हुन्छ भन्दा त्यहाँको इन्जाइमहरू, एसिड्सहरू जुन जुन हुन्छ नि लिभरमा भएको इन्जाइम्सहरू मेनली, तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ ड्रगको थेराप्युटिक इफेक्टलाई के गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ है। अनि त्यो डिस्ट्रोय गरिदिएर चाहिँ के हुन्छ भनेको त्यो ड्रगले जुन इफेक्ट देखाउन पर्ने हो त्यो चाहिँ प्रोपरली मतलब 100% देखाउन सक्थ्यो भने त्यसले 90% या 80%तिर गयो भने त्यो चाहिँ के भयो भन्दा फर्स्ट पास मेटाबोलिजम इफेक्ट भयो है। अनि सबैभन्दा बढी फर्स्ट पास मेटाबोलिजम कसले देखाउँछ भन्यो भने ओरल रुटले हो। अनि त्यसपछि प्यारेन्टरल रुटले चाहिँ के गर्छ, फर्स्ट पास इफेक्ट एभोइड गर्छ है। Which route avoid first pass effect भनेर आयो भने प्यारेन्टल रुट। अनि which route provide 100% bioavailability भन्यो भने पनि के भयो, प्यारेन्टल रुट भयो है। यो पनि टिपेर राख्नु होला, एमसिक्युजमा आउँछ है। अनि प्यारेन्टल रुटले मात्र होइन है, अरू अरू रुटले पनि फर्स्ट पास मेटाबोलिजमहरू एभोइड गर्छ। हामीले चाहिँ धेरै जसो प्यारेन्टल रुट मात्रै होला भन्ने सोचिन्छ, तर सबलिङ्गुअल रुटहरूले, ट्रान्सडर्मल रुट अनि अप्थाल्मिक र ओटिक रुट अनि पल्मोनरी रुटहरूले पनि फर्स्ट पास मेटाबोलिजम एभोइड गर्छन्। सबलिङ्गुअल रुट भनेको चाहिँ जिब्रोहरूबाट जुन दिइन्छ त्यो सबलिङ्गुअल रुट भयो, त्यसले चाहिँ डाइरेक्ट उसमा सिस्टमिक सर्कुलेसनमा गएर ब्लडमा गएर काम गर्छ। अनि ट्रान्सडर्मल रुट भनेको स्किनमा प्याचेसहरू लगाइन्छ नि, जस्तै त्यो मुख यहाँ कानमा यत्रो आउँछ है त कम्पारो टाइपको, अनि त्यसमा त्यो कपास उस जस्तो कपास जस्तो पेपर लगाइन्छ नि, त्यो भनेको ट्रान्सडर्मल रुट, ट्रान्सडर्मल प्याचेस भयो है। अनि अप्थाल्मिक भनेको आँखाबाट सिधै डाइरेक्टली औषधिहरू हालिन्छ, त्यो पनि सिधै सिस्टमिक सर्कुलेसनमा जान्छ, जीआई ट्र्याक्टमा नगएर। अनि ओटिक रुट भनेको इयर क्यानलहरूमा राख्दाखेरि पनि डाइरेक्टली सिस्टमिक सर्कुलेसनमा जाने भएर तिनीहरूले फर्स्ट पास इफेक्ट के गर्छ, कम गर्छ या एभोइड गर्छ है। अनि पल्मोनरी रुट भनेको त थाहा नै होला हजुरहरूले, लङ्सहरूबाट, लङ्समा पनि डाइरेक्ट लङ्समा गएपछि त त्यो स्टोमकमा जानै परेन, लिभरमा जानै परेन, अनि त्यसले पनि फर्स्ट पास इफेक्ट के गर्छ, एभोइड गर्छ है। र यहाँ सबलिङ्गुअल रुट आयो। सबलिङ्गुअल रुटमा चाहिँ के गरिन्छ, ड्रग्स चाहिँ के गरिन्छ, बकल क्याभिटी भनेको मुखको ओरल क्याभिटीतिर राखिन्छ, जिब्रोको मुनि राखेर के हुन्छ, सबलिङ्गुअल रुट भनिन्छ है त्यसलाई चाहिँ। अनि रेक्टल रुट भनेको चाहिँ drugs are pass through rectum, रेक्टममा pass गरिन्छ, त्यहाँको रेक्टम क्याभिटीमा के गरिन्छ, इनिमा या सपोजिटरिजको फर्ममा राखेर के हुन्छ, त्यसले काम गर्छ। रेक्टल रुट चाहिँ मेनली अनकन्सियस पेसेन्ट या भमिटिङ पेसेन्टहरूको लागि धेरै जसो युज गरिन्छ। अनि अप्थाल्मिक रुट, अप्थाल्मिक रुटमा के गरिन्छ, आईबाट ड्रगहरू पास गरिन्छ है। अनि ओटिक रुट भनेको इयर क्यानलहरूबाट ड्रग्सहरू पास गरिन्छ भने त्यो के भयो, ओटिक रुट भयो। अनि पल्मोनरी रुट भनेको drugs are pass through lungs।
ट्रान्सडर्मल रुट भनेको चाहिँ ट्रान्सडर्मल प्याचेसहरूको रूपमा, जस्तै प्याचेसहरू लगाइन्छ, स्किनहरूमा लगाइन्छ धेरै जसो है, त्यो ट्रान्सडर्मल रुट भयो। हजुरहरूलाई नोटहरू सार्न परे भए चाहिँ अलिअलि पोइन्टहरू चाहिँ सार्नु, म नोट चाहिँ प्रोभाइड गरिदिन्छु है। अनि बायोएभाइलेबिलिटी भन्ने पनि धेरै इम्पोर्टेन्ट छ। बायोएभाइलेबिलिटी भनेको के हो भन्दाखेरि bioavailability is the process in which drug passes through the systemic circulation and become available at the site of action। भनेको ड्रग चाहिँ के हुन्छ भन्दाखेरि हामीले जस्तै जीआई ट्र्याकबाट ड्रग लियो भने यो बोर्ड कसरी निकाल्ने होला? यो यदि हामीले ड्रग जीआई ट्र्याकबाट लिग्यो है, जीआई ट्र्याकबाट लिगेपछि के भयो, यो पेटमा पुग्यो है ड्रग। अब पेटमा पुगेपछि पेटको मसल्सहरूबाट के हुन्छ भन्दा डिफ्युज भएर के हुन्छ, ड्रग सिस्टमिक सर्कुलेसन या ब्लडहरूमा जान्छ है। त्यो भनेको के भयो, in which the drug passes through systemic सर्कुलेसनबाट गयो। ल let us suppose हामीलाई त्यो ड्रगले चाहिँ आईमा काम गर्न थियो है, अनि हामीले चाहिँ आँखा दुखेर औषधि खाइरहेको थियौँ। अब औषधि खाएको चाहिँ हामीलाई के गर्न पर्यो, त्यो ड्रगले आँखामा एक्सन गर्न पर्यो। अब हामीले ट्याब्लेटको रूपमा त्यो औषधि खायौँ भने त त्यो डाइरेक्टली आँखामा त जान सकेन होइन। अनि त्यही भएर चाहिँ के हुन्छ, पहिला सुरुमा त्यो पेटमा जान्छ है, अनि पेटमा गएर चाहिँ के भयो, त्यो डिफ्युज भएर केमा गयो, ब्लडमा गयो है। In which the drug passes through the systemic सर्कुलेसनमा पुग्यो। सिस्टमिक सर्कुलेसन भनेको ब्लड भयो कि है। अनि त्यहाँबाट त्यो ब्लडको थ्रु के भयो, त्यो चाहिँ आँखामा पुगेर त्यसले काम गर्न थाल्यो and become available at the site of action भनेको चाहिँ त्यो औषधिको एक्सन जहाँ पुग्न पर्नु थियो हो, त्यो एक्सनको टाइम चाहिँ जहाँ गएर पुग्ने टाइम छ नि, त्यो भनेको के भयो, बायोएभाइलेबिलिटी भयो कि। बुझ्नुभयो? म फेरि एकचोटि भनिदिन्छु। यदि ड्रग चाहिँ के हुन्छ, सिस्टमिक सर्कुलेसनमा चलेर त्यसले जुन ठाउँमा गएर एक्सन गर्न पर्ने हो त्यो काम चाहिँ कति छिटो गर्छ या कुन रेटमा गर्छ नि, त्यो भनेको बायोएभाइलेबिलिटी भयो है। अनि त्यसपछि बायोएभाइलेबिलिटी 100% देखाउने चाहिँ कुनले भयो, प्यारेन्टल रुट है। अनि ड्रग्सले एक्सन देखाउनको लागि कुन कति टाइम पिरियडहरू लगाउँछ भनेर त्यो लेखेको छु मैले। आइभी रुटको 30 to 60 second भयो, इनहेलेसन रुटको 2 to 3 minute, sublingual रुटको 3 to 5 minute, intramuscular रुटले 10 to 20 minute, subcutaneous रुटले 15 to 30 minute, rectal रुटले 5 to 30 minute लगाउँछ, अनि ओरल रुटले सबैभन्दा बढी 30 to 90 minute लगाउँछ है। यो फ्लो चार्ट देखाएको छ dosage form based on physical स्टेटमा सोलिड, सेमी सोलिड अनि लिक्विड अनि ग्यास भयो है। सोलिडमा के हुन्छ, युनिट सोलिड डोजेस फर्म भयो अनि बल्क डोजेस फर्म हुन्छ। युनिट डोजेसमा के हुन्छ, ट्याब्लेट र क्याप्सुल भइहाल्यो। अनि बल्क डोजेस फर्ममा के भयो, पाउडर अनि डस्टिङ पाउडर भयो। अनि सेमी सोलिडमा चाहिँ सोलिड र लिक्विड दुईटा मिक्स भएर के भयो, क्रिम, पेस्ट, जेल्स अनि सपोजिटरिज भयो। अनि लिक्विडमा चाहिँ मोनोफेजिक लिक्विड भनेको एउटा मात्रै फेजको लिक्विड छ भने, जस्तै वाटर मात्र छ भने त्यो के भयो, मोनोफेजिक लिक्विड भयो, जस्तै सिरप, सोल्युसन भयो। अनि बाइफेजिक लिक्विड भनेको चाहिँ दुईटा फेज भयो, जस्तै ओइल पनि भयो वाटर पनि भयो, भनेको त्यो दुईटा फेज भयो नि त, त्यसलाई चाहिँ के भन्ने, बाइफेजिक लिक्विड भन्ने है। बाइफेजिक लिक्विडमा चाहिँ के पर्छ, इमल्सन र सस्पेन्सन पर्छ। यो मोनोफेजिक लिक्विडमा अरूहरू पनि छ, मैले सानो सानो सर्ट नोट चाहिँ पछाडि राखिदिएको छु, यो फ्लो चार्टमा चाहिँ मैले भेटाइनँ है। अनि ग्यास भनेको चाहिँ इनहेलर र एरोसल्स भयो, त्यो हामीले पछाडि पढाउँला। ल अब सोलिड डोजेस फर्ममा जाऊँ। Dosage form which are found in solid state भनेको सोलिड स्टेटमा जुन डोजेस फर्महरू हामीले देख्छौँ, हामीले युज गर्छौँ, त्यो भनेको सोलिड डोजेस फर्म भयो। अनि classification of solid dosage form, सोलिड डोजेस फर्ममा के हुन्छ? युनिट डोजेस फर्म भनेको जुन डोजेस फर्महरूलाई काउन्ट गर्न सकिन्छ, जस्तै ट्याब्लेटहरूलाई हामीले काउन्ट गर्न सक्छौँ नि, यतिवटा ट्याब्लेट छ, यतिवटा क्याप्सुल छ भनेर काउन्ट गर्न सकिन्छ। अनि पाउडरहरूलाई काउन्ट गर्न सकिन्छ र पाउडरको यत्रो यत्रो थुप्रो लगाएर यो यतिवटा पाउडर छ भन्न त मिल्दैन नि। त्यो भनेको के भयो? बल्क डोजेस फर्म भयो। अनि जुनलाई काउन्ट गर्न सकिन्छ त्यो चाहिँ के भयो? युनिट डोजेस फर्म भयो है। ल, अनि युनिट डोजेस फर्मको मेन भनेको ट्याब्लेट अनि क्याप्सुल्स। ट्याब्लेट भनेको tablet are the solid dosage form which consist of active pharmaceutical ingredient and excipients are bound together to form various shapes है। ट्याब्लेट भनेको के भयो भन्दाखेरि जोसँग के के हुन्छ? Main active pharmaceutical ingredient and excipient भनेको एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट भनेको जसले थेराप्युटिक एक्सन देखाउँछ, जसले रोगको लागि काम गर्छ, रोगलाई घटाउने या प्रिभेन्ट गर्ने काम गर्छ, त्यो भनेको एपिआई भयो, एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट्स। अनि एक्सिपिएन्ट भनेको चाहिँ त्यसको थेराप्युटिक इफेक्ट हुँदैन, तर पनि तिनीहरूले के गर्छ? डोजेस फर्म बनाउनमा हेल्प गर्छ। जस्तै कुनै ड्रगको बिटर टेस्ट छ भने त्यसमा हामीले के राख्छौँ? स्विटनर्सहरू राख्छौँ या फ्लेभरेन्ट्सहरू राख्छौँ होइन, बाइन्डरहरू राख्छौँ ट्याब्लेट बनाउनको लागि। अब ट्याब्लेटको त एमजी सानो हुन्छ, 500 एमजी हुन्छ, 250 एमजी हुन्छ, तिनीहरूलाई त ट्याब्लेट बनाउन सकिन्न नि त। त्यही भएर तिनीहरूलाई के गर्ने? एक्सिपिएन्ट्सहरूले बाइन्ड गरेर के गर्ने? तिनीहरूलाई चाहिँ डोजेस फर्मको रूपमा आकार दिने। जस्तै एक्सिपिएन्टहरूको main therapeutic which do not have therapeutic effect but help to form dosage form है, अनि हेल्प इन प्यालेटेबल टेस्टहरू बनाउनको लागि तिनीहरूको लागि चाहिँ एक्सिपिएन्ट युज हुन्छ। यो डेफिनेसनहरू मैले पछि अर्को स्लाइडमा राखिदिउँला। अनि क्याप्सुल्स भनेको चाहिँ solid dosage form with API छ अनि एक्सिपिएन्ट छ, तर त्यो केमा हुन्छ भन्दाखेरि क्याप्सुलको फर्ममा हुन्छ। भनेको gelatin cells of gelatin भनेको सेलभित्र जुन हुन्छ त्यो भनेको क्याप्सुल्स भयो। हामीले क्याप्सुल्सहरू देखिरहेकै होला है। त्यसको चाहिँ के हुन्छ, त्यसलाई भित्र खोल्यो भने पाउडर हुन्छ, अनि त्यसलाई चाहिँ यसरी फोकेर बडी र क्यापको रूपमा के गर्न मिल्छ, डिस्टिङ्ग्विस गर्न मिल्छ है, त्यसलाई हेर्न मिल्छ। क्याप्सुल्सको टाइप के के हो? सफ्ट जेलाटिन क्याप्सुल्स अनि हार्ड जेलाटिन क्याप्सुल्स। भनेको क्याप्सुल्स which content moisture, जसको मोइस्चर हुन्छ त्यो चाहिँ सफ्ट जेलाटिन क्याप्सुल्स भयो। यदि जुन जेलाटिन क्याप्सुलको मोइस्चर हुँदैन, जुन ड्राई फर्ममा हुन्छ, त्यो चाहिँ के भयो? हार्ड जेलाटिन क्याप्सुल्स भयो है। भिटामिन ई को क्याप्सुल्सहरू देख्नुभएको होला धेरै जसोले, त्यो चाहिँ के हुन्छ, पल्पी पल्पी टाइपको हुन्छ नि, मोइस्चर भएको हुन्छ, त्यो चाहिँ सफ्ट जेलाटिन क्याप्सुल भयो। अनि हार्ड जेलाटिन क्याप्सुल भनेको एन्टिबायोटिकहरूको क्याप्सुलहरू हेर्नुभएको होला, त्यो के हुन्छ, हार्ड हुन्छ नि, त्यो भनेको हार्ड जेलाटिन क्याप्सुल्स भयो है। अनि युनिट डोजेस फर्ममा के पर्छ, स्याचेट्सहरू पनि पर्छ है। जस्तै हजुरहरूले जीवन जलको प्याकेट देख्नु भएको छ होला है, त्यो भनेको के भन्छ, त्यसलाई स्याचेट भन्छ के। भनेको त्यसभित्र के हुन्छ, पाउडर फर्ममा हुन्छ नि, तर पाउडर फर्ममा प्याकेट फर्म बनेर पाउडर बनेर आएको हुन्छ नि, त्यसलाई के भन्छ, स्याचेट्स भन्छ है। अनि इक्जाम्पल ओआरएस, ओआरएसको फुल फर्म पनि आइरहेको हुन्छ, धेरै जसोले ओरल रिहाइड्रेसन साल्टमा झुक्किन सकिनुहुन्छ, कहिले साल्ट भन्नुहुन्छ, त्यही भएर यो ओआरएसको उस पनि फुल फर्म पनि लेखेर राख्नु हजुरहरूलाई सजिलो हुन्छ। अनि हजुरहरूले एउटा होमवर्क गरेर आउनु, यो ओआरएसको कम्पोजिसन के के हुन्छ त्यो चाहिँ गर्नु होला है, म भोलि सोध्छु नि फेरि। बुझिरहनु भएको छ? हेलो हेलो,
हजुर हजुर म्याडम,
हजुर।
बुझ्नुभयो कि नै?
बुझिरहेछौँ म्याडम, बुझिरहेछौँ।
नबुझे सोध्नु है।
हस् म्याडम।
अनि यो साइज अफ क्याप्सुल्स हेर्नु, यो पनि धेरै इम्पोर्टेन्ट छ है। एमसिक्यूहरूमा which capsule have the highest largest size, which capsule have the smallest size भनेर आउँछ।
हजुर हजुर म्याडम, सोधिरहेको छु यो क्वेसन।
यो क्याप्सुलको चाहिँ क्याप्सुलको रेन्ज चाहिँ लार्जेस्ट साइजदेखि स्मलेस्ट साइजमा हुन्छ है। लार्जेस्ट साइज भनेको 000बाट स्टार्ट भएर स्मलेस्ट साइज भनेको 5सम्म हुन्छ है। यो लेख्नु होला। अनि 000 भनेको लार्जेस्ट भयो, अनि 0 0 0 1 2 3 4 5 गर्दै 5 भनेको के भयो? डिक्रिजिङ अर्डरमा 5 चाहिँ स्मलेस्ट साइज भयो है। यो लेख्नु। अनि यो साइज अफ क्याप्सुल चाहिँ मैले यो भोल्युम र साइज इन एमएम लेखिदिएको छु, यो चाहिँ एकचोटि हेर्नु होला। तर सायद धेरै जसो इम्पोर्टेन्ट चाहिँ यो माथिकै इम्पोर्टेन्ट छ है, यो चाहिँ धेरै जसो सोध्छ इक्जाममा, यो चाहिँ पढ्नु होला। भ्याउनु भयो?
भ्याइसक्यो।
यो भोल्युम र साइजहरूमा चाहिँ धेरै जसो भोल्युम भन्दा पनि साइजहरू सोध्छ है, साइजहरू हेर्नु होला धेरै जसो। भोल्युम चाहिँ त्यहाँ नगएकै पनि हुन्छ, यो साइज चाहिँ
के भनेर सोध्छ?
यो the size size of 000 capsule is भनेर सोध्छ, कहिले काहीँ सोध्छ है।
भन्छ कि के भनेर सोध्छ? सोध्दा
धेरै जसो चाहिँ तर यो माथिकै सोध्छ क्या, which is the largest size of capsule in human भनेर आउन सक्छ है। ल अब चाहिँ बल्क डोजेस फर्ममा जाऊँ। बल्क डोजेस फर्म भनेको जसलाई काउन्ट गर्न सकिन्न होइन, त्यो चाहिँ बल्क डोजेस फर्म भयो। अनकाउन्टेबल बल्क मास भनेको जस्तै पाउडरको थुप्रो थुप्रोहरू हुन्छ नि, हो त्यो भनेको के भयो? Bulk dosage form. यो चाहिँ के हुन भयो? पाउडरको फर्ममा पनि हुन पायो अनि सानो सानो ग्रानुल्सहरूको फर्ममा पनि हुन पायो है। ट्याब्लेटभित्र सानो सानो क्रिस्टल टाइपको सानो सानो ग्रानुल्स हुन्छ नि, त्यो भनेको त्यही ग्रानुल्स भयो है। अनि टाइप्स चाहिँ के हुन्छ? एउटा बल्क पाउडर भयो अनि एउटा चाहिँ डस्टिङ पाउडर भयो है। बल्क पाउडर भनेको powder in finely divided bulk state भयो। बल्क पाउडर भनेको अब इन्टरनल्ली खान पनि सक्यो पाउडरहरू, जस्तै आजकल चाहिँ भिटामिन डीको स्याचेट्सहरू आउँछ होइन, अनि त्यसपछि क्याल्सियमको पाउडरहरू आउँछ, तिनीहरूलाई बल्क पाउडर भनौँ। डस्टिङ पाउडर भनेको चाहिँ जुन चाहिँ एक्सटर्नल्ली मात्र युज गर्न सकिन्छ, जस्तै हामीले युज गर्ने पोन्ड्सको पाउडरहरू या तिनीहरू जोन्सन बेबीको पाउडरहरू छ नि, त्यो भनेको चाहिँ के भयो? डस्टिङ पाउडर भन्ने है। त्यसलाई चाहिँ एक्सटर्नल्ली युज हुने पाउडरलाई चाहिँ डस्टिङ पाउडर भनिन्छ। अब चाहिँ सोलिड डोजेस फर्म भयो। यो ट्याब्लेट र क्याप्सुलको डिटेल डिस्क्रिप्सन चाहिँ त्यही लेसनमा ट्याब्लेट र क्याप्सुल भनेर जुन म्यानुफ्याक्चरिङ प्रोसेसहरू तिनीहरू टाइप्स अफ ट्याब्लेट्सहरू हुन्छ नि, त्यो ट्याब्लेटकै लेसनमा पढाउँला है। अहिले चाहिँ मैले सानो सानो डिस्क्रिप्सन मात्र दिन्छु। अब चाहिँ semi solid dosage form. Semi solid dosage forms are the dosage forms which are in between solid and liquid भनेको सोलिड र लिक्विड दुइटै मिक्स भएर बनेको फर्मलाई के भन्ने? सेमी सोलिड डोजेस फर्म भन्ने है। अनि यसमा चाहिँ के हुन सक्छ? ओइल र वाटर मिक्स भएर धेरै जसो सेमी सोलिड डोजेस फर्महरू बनेको हुन्छ है। अनि फर्स्टमा क्रिम हेरौँ। सेमी सोलिड डोजेस फर्ममा क्रिमको के हुन्छ भन्दा त्यसको हाई वाटर कन्टेन्ट चाहिँ बढी हुन्छ, ओइल चाहिँ के हुन्छ? कम हुन्छ है। त्यही भएर क्रिम भनेको के हुन्छ? ओइल इन वाटर क्रिम्स पनि हुन सक्यो, वाटर इन ओइल क्रिम्स पनि हुन सक्यो है। यो ओइल इन वाटर र वाटर इन ओइलमा धेरै झुक्किनुहुन्छ। पहिला ओइल इन वाटर भनेको वाटर भनेको पछाडि छ नि त होइन, पानी भनेको के हुने भयो? पानीमा तेल भनेको भयो कि होइन। ओइल इन वाटर भनेको ओइल चाहिँ थोरै भयो, पानी चाहिँ के भयो? धेरै भयो है। त्यसरी सम्झिनु होला। अनि वाटर इन ओइल भनेको ओइलमा तेलमा पानी के, वाटर इन ओइल भनेको पानी चाहिँ के भयो? थोरै भयो, ओइल चाहिँ के भयो? धेरै भयो है। Which content is higher in water in oil भनेर आउन सक्यो, कहिले काहीँ झुक्काउँदाखेरि सोध्छ, त्यो चाहिँ ख्याल गर्नु होला है। अब ओइन्टमेन्ट। ओइन्टमेन्ट भनेको चाहिँ they are typically made with the combination of oil and water as well as other ingredients like pharmaceutical grade waxesहरू हुन सक्यो, इमल्सिफायर्सहरू हुन सक्यो र प्रिजर्भेटिभ्सहरू हुन सक्यो है। क्रिमहरू भनेको स्मुथ हुन्छ, के अरे ओइन्टमेन्ट भनेको ओइली ओइली टाइपको हुन्छ अनि फेरि ग्रिजी पनि हुन्छ कि होइन, चिप्पु चिप्पु टाइपको हुन्छ, त्यो भनेको ओइन्टमेन्ट्स भयो है। इमल्सिफायर भनेको चाहिँ त्यो ओइल र वाटरलाई मिक्स गर्न जुन युज हुन्छ एजेन्ट, स्मुथ बनाउने एजेन्टलाई चाहिँ इमल्सिफायर भनिन्छ। अनि प्रिजर्भेटिभ्स भनेको चाहिँ डिग्रेडेसनहरू रोक्नको लागि जुन युज हुन्छ त्यो के भयो? प्रिजर्भेटिभ्स भयो है। अनि ointment are thicker than creams and lotion. Lotion र क्रिम भन्दा के हुन्छ? ओइन्टमेन्ट बाक्लो हुन्छ है। अनि ओइन्टमेन्ट बेसेसहरू हेरौँ। हाइड्रोकार्बन अर ओलिएजिनस बेसेस भन्ने हुन्छ। अनि emulsion or water miscible bases, अनि एब्जर्बेन्ट बेसेस, अनि वाटर सोल्युबल बेसेसहरू हुन्छ है। हाइड्रोकार्बन अर ओलिएजिनस बेसेसमा चाहिँ oil based bases that are occlusive, emollient and long lasting भनेको चाहिँ ओक्लुसिभ भनेको चाहिँ प्रोटेक्सन दिन्छ, जस्तै माथि एउटा लेयर जस्तो बनेर, जस्तै स्किनमा हामीले लगायौँ भने के हुन्छ, प्रोटेक्सन दिनेलाई चाहिँ के भन्ने, एउटा लेयर जस्तो बन्छ नि त औषधिको, त्यो भनेको ओक्लुसिभ भयो। अनि इमोलिएन्ट भनेको स्मुथली फैलिन्छ नि त कुनै ओइन्टमेन्टहरू लगायो भने, त्यो भनेको इमोलिएन्ट भयो। अनि लङ लास्टिङ पनि हुन्छ। Emulsion or water miscible bases भनेको चाहिँ water in oil or oil in water emulsions बेसेसलाई चाहिँ emulsion or water miscible bases भनिन्छ। अनि एब्जर्बेन्ट बेसेस भनेको चाहिँ this include water in oil emulsion with aqueous solution or यो ओइल इन वाटर हो है, यहाँ सरी म झुकेर वाटर इन ओइल बनाएको छु, यो मैले पछि मिलाउँला। Oil in water emulsions with oil soluble active ingredients भनेको वाटर इन ओइलमा चाहिँ एक्वस सोल्युसन हुन्छ होइन, अनि ओइल इन वाटरमा चाहिँ ओइल सोल्युबल र वाटर सोल्युबल इन्ग्रेडियन्टहरू मिलेर चाहिँ के भन्छ, एब्जर्बेन्ट बेसेसहरू बनेको हुन्छ। अनि एउटा चाहिँ अर्को चाहिँ वाटर सोल्युबल बेसेस भन्ने हुन्छ, non greasy dosage form that can be washed away with water भनेको पानीले चाहिँ छिटै पखालिनेवाला ओइन्टमेन्टहरू हुन्छ नि धेरै कुनै कुनै, तिनीहरूलाई चाहिँ के मिलेर बनेको, कुन बेस मिलेर बनेको हुने रहेछ, वाटर सोल्युबल बेस मिलेर बनेको हुन्छ। वाटर सोल्युबल बेसमा चाहिँ मेनली के हुन्छ, पोलिइथाइलिन ग्लाइकोल भन्ने चाहिँ बेस युज हुन्छ, यो केमिकल कम्पोनेन्ट मिलेर बनेको हुन्छ है। अब चाहिँ जेल हेरौँ। जेल भनेको पनि सेमी सोलिडकै टाइप भयो है। Gels are semi solid dosage form with aqueous colloidal suspension in liquid phase that is entrapped in a polymeric matrix. त्यो मिठाईहरूको जेलवाला मिठाई देख्नु भएको होला, अनि त्यसपछि यो डिएफओ जेल भनेर आउँछ नि, दुख्दाखेरि लगाउने हो, तिनीहरू जेलहरूमा के हुन्छ, कोलाइडल सस्पेन्सन हुन्छ। तर के हुन्छ, जेल भनेको त्यो छुँदाखेरि के हुन्छ, चप्किँदै चप्किन्न नि होइन, त्यो भनेको एउटा पोलिमेट्रिक म्याट्रिक्समा बाँधिएको हुन्छ, त्यही भएर चाहिँ त्यो के हुन्छ, देख्दाखेरि चाहिँ जेली जेली टाइपको हुन्छ है। अनि सपोजिटरिज पनि सेमी सोलिड डोजेस फर्मकै हुन्छ। अनि सपोजिटरिज भनेको semi solid dosage form intended for insertion in the body cavities है। बडी क्याभिटिजहरूमा इन्सर्ट गरेर जुनले के गर्छ, मेल्ट हुन्छ, अनि त्यसले चाहिँ के गर्छ, सिस्टमिक अर लोकलाइज्ड इफेक्ट देखाउँछ है। लोकलाइज्ड भनेको जस्तै हामीले जुन पार्टमा लगायौँ त्यो पार्टमा मात्रै इफेक्ट देखाउँछ भने चाहिँ लोकलाइज्ड इफेक्ट है। जस्तै मैले हातमा मलम लगाएँ, त्यो जुनमा घाउ आइरह त्यहाँ मात्रै मलम लगाएँ भने त्यो के भयो, त्यही त्यो घाउ भएको ठाउँमा मात्रै काम गर्छ नि त, त्यो भनेको लोकलाइज्ड इफेक्ट भयो है। भनेको that effect at the local site है। लोकलाइज्ड इफेक्ट भनेको एउटा सर्टेन पार्ट अफ the बडीमा मात्र काम गर्छ, लेख्नु है। अनि यो सिस्टमिक इफेक्ट भनेको चाहिँ जसले चाहिँ फुल बडीमा काम गर्छ। जस्तै हामीले इन्ट्राभेनसली दियो भने या इन्ट्राभेनसली सुई लगाइयो भने के हुन्छ, अब पुरै बडीमा फैलिन्छ नि त त्यो ड्रग, अनि त्यसले चाहिँ के हुन्छ, सबै बडी पार्टहरूमा काम गर्छ। जस्तै साइड इफेक्टहरू मेन बडी पार्टमा चाहिँ इफेक्ट देखाउँछ, अरूमा चाहिँ के गर्छ, साइड इफेक्ट देखाउँछ कि। त्यही भएर चाहिँ सिस्टमिक इफेक्टले गर्दाखेरि चाहिँ साइड इफेक्टहरू हुन्छ है। अनि सपोजिटरिजहरूले पनि अब जस्तै रेक्टममा लगायो भने रेक्टममा मात्रै काम गर्ने पनि हुन्छन् कुनै सपोजिटरिज। अब कुनै कुनै चाहिँ प्यारासिटामोलको सपोजिटरिज हुन्छ, अनि तिनीहरूले चाहिँ के गर्छ, ज्वरोमा काम गर्न पर्यो नि त होइन। अब जस्तै इनेमाजहरूले त अब कन्स्टिपेसनको लागि काम गर्यो अरे, अब कुनै प्यारासिटामोल सपोजिटरिजहरूले चाहिँ के गर्छ, सिस्टमेटिकल्ली चाहिँ सिस्टमिक रूपमा चाहिँ काम गर्छ है। भनेको सपोजिटरिजले के गर्छ, लोकलाइज इफेक्ट पनि देखाउँछ र सिस्टमिक इफेक्ट पनि देखाउँछ भनेर बुझ्नु है। बुझ्दाखेरि चाहिँ अनि different kind of suppositories available in market, यो पनि धेरै इम्पोर्टेन्ट छ, यो लेख्नु है। अनि टाइप्स अफ सपोजिटोरिज के के रहेछन्? इनेमाज, पेसरिज, बगिज, यो तिनवटा चाहिँ मेन इम्पोर्टेन्ट छ। यो नेजल सपोजिटोरिज र इयर कोन्स पनि मैले यहाँ मेन्सन गरिदिउँ भनेर गरिदिएको है। इनेमाज भनेको enemas are use in the भनेर आउँछ है। इनेमाज चाहिँ मेनली के को लागि युज हुन्छ? रेक्टमको लागि युज हुन्छ है। रेक्टममा युज हुनेलाई इनेमाज भन्ने। अनि सपोजिटोरिज इन्सर्टेड इन्टु the भेजाइनामा इन्सर्ट हुनेलाई पेसरिज भन्ने। अनि फेरि युरेथ्रामा इन्सर्ट हुनेलाई चाहिँ के भन्ने? बगिज भन्ने है। अनि ल इनेमामा जाम। Suppositories inserted into the rectum are enemas. The weight of enemas inserted in children कति हो? चिल्ड्रेनमा युज हुने इनेमासको साइज कति हुन्छ? 1 ग्राम हुन्छ। र एडल्टमा युज हुने इनेमासको साइज कति हुन्छ? 2 ग्राम हुन्छ है। लेख्नु होला। अनि पेसरिज, पेसरिज भनेको भेजाइनामा इन्सर्ट हुने सपोजिटोरिजलाई के भन्ने? पेसरिज भन्ने है। अनि तिनीहरूको वेट चाहिँ कति हुन्छ? 3 to 5 ग्राम हुन्छ है। अनि बगिजको चाहिँ suppositories inserted into the urethra, युरेथ्रामा insert हुनेलाई सपोजिटोरिजलाई के भन्ने? बगिज भन्ने। 2 gram 60 to 75 millimeter long हुन्छ फिमेल्समा। अनि मेलमा चाहिँ 4 gram 100 to 150 millimeter long मेलमा हुन्छ है। अनि नेजल सपोजिटोरिज, नेजल सपोजिटोरिजलाई चाहिँ के भन्ने रहेछ? बुगिनारिया भनेर भनिँदो रहेछ है। नेजल क्याभिटीमा हालिन्छ यसलाई चाहिँ। अनि इयर कोन्स भन्ने चाहिँ अरिनारिया भनिन्छ अरे। यो चाहिँ केमा युज हुन्छ? इयर क्यानलहरूमा राखिन्छ है यसलाई चाहिँ। लेख्नुभयो? लेख्नुभयो होला। ल अब लिक्विड डोजेस फर्म है। The dosage form which are found in liquid अनि which contain a mixture of more than one drug either in dissolved or suspended form in an appropriate solvent है। The dosage form which are found in liquid state अनि त्यससँग के हुन्छ? मिक्सचर के के हुन्छ? वान एउटा ड्रग पनि हुन पायो, मोर देन वान ड्रग पनि हुन पायो, आइदर इन डिजल्भ फर्ममा पनि हुन पायो, सस्पेन्डेड फर्म भनेको राम्ररी डिजल्भ नभएको फर्ममा पनि हुन पायो, अनि एप्रोप्रिएट सल्भेन्टमा। अनि नोट लेख्नु होला। यो नोटहरूवाला चाहिँ हजुरहरूले कपीमा राखेर पढ्दा पनि हुन्छ है। यिनीहरूको धेरै एमसिक्युजहरू आइरहेको हुन्छ, मैले त्यही भएर राखिदिएको हो। लिक्विड डोजेस फर्मको के हुन्छ? हाइएस्ट रेट अफ डिग्रेडेसन हुन्छ है। भनेको यसमा ब्याक्टेरियाहरू धेरै जसो ब्याक्टेरियाहरू ग्रो हुने चाहिँ मोस्टली चाहिँ लिक्विड डोजेस फर्म चाहिँ छिटो बिग्रिन्छ है। त्यही भएर खोलेको 7 दिनभित्रमा, 14 दिनभित्रमा या 1 महिनाभित्रमा उतिखेर युज गरेर भ्याइसक्नुपर्छ भनेर पनि लेखिरहेको हुन्छ, भनिरहेको हुन्छ है। त्यही भएर which dosage form has the highest degradation rate भन्यो भने लिक्विड डोजेस फर्म भयो है। अब लिक्विड डोजेस फर्मको टाइप चाहिँ मोनोफेजिक लिक्विड डोजेस फर्म अनि बाइफेजिक लिक्विड डोजेस फर्म गरी दुईटा हुन्छ। मोनोफेजिक भनेको एउटा फेज मात्र भएको भयो, जस्तै वाटर हुन पायो या ओइल हुन पायो या अल्कोहल हुन पायो, जे भए पनि भयो है। भनेको एउटा मात्रै फेज छ भने त्यसलाई मोनोफेजिक लिक्विड डोजेस फर्म र दुईटा या फेज छ भने चाहिँ के भन्ने? बाइफेजिक लिक्विड डोजेस फर्म भयो है। डेफिनेसनमै एन्सर छ। अनि टु कम्पोनेन्ट भनेको चाहिँ सोल्युट र सल्भेन्ट हो है। फेरि दुईटा फेज होइन त्यसमा। सोल्युट सल्भेन्टमा के हुन्छ? सोल्युट मिक्स भएर के बनाउँछ? सोल्युसन बनाउँछ है मोनोफेजिक लिक्विड डोजेस फर्ममा। अनि बाइफेजिक लिक्विड डोजेस फर्म भनेको चाहिँ biphasic is the two phase system of liquid dosage form which consist of two immiscible phases। भनेको इमिसिबल भनेको मिक्स नहुने है, मिसिबल भनेको मिक्स हुने। Immiscible phases solid and liquid disperse through a vehicle भनेको सोलिड र लिक्विडलाई मिक्स गर्ने भेहिकल हुन्छ एउटा, जसले चाहिँ घुलाउन मद्दत गर्छ है। अनि सोलिडलाई चाहिँ मेनली डिस्पर्स्ड स्टेट भनिन्छ अनि लिक्विडलाई चाहिँ के भनिन्छ? मिडियम भनिन्छ है, डिस्पर्स्ड मिडियम भनिन्छ। यो लेख्नु होला। सोलिड चाहिँ धेरै जसोमा डिस्पर्स्ड स्टेट हुन्छ अनि लिक्विड चाहिँ के हुन्छ? डिस्पर्स्ड मिडियम हुन्छ है। ल, अब मोनोफेजिक लिक्विड डोजेस फर्मको फर्स्टमा सिरप हेरौँ। सिरप भनेको they are sweet viscous concentrated solution of sucrose or other sugar in water or any other suitable vehicle भनेको सिरप चाहिँ मेनली चाहिँ सुक्रोजले बनेको हुन्छ र अरू सुगर सल्युसनले बन्न पनि पायो है, सुइटेबल भेहिकलहरूमा युज गरेर जसले घुलाउन मद्दत गर्छ त्यो भेहिकल भयो। अनि यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट छ, यो लेखिहाल्नु होला कपीमा। The percentage of sucrose in syrup according to IP, Indian Pharmacopoeia, Indian Pharmacopoeia अनुसार कति हो? 66.7% weight by weight हो है। वेट बाई वेट पनि नछुटाउनु होला, त डब्लु बाई डब्लु हो कि डब्लु बाई भी हो भनेर चारवटा अप्सन दिन्छ अनि त्यसैमा झुक्किन्छ है। अगाडिको 66.7 थाहा हुँदै हुँदै पनि 66.7% पनि लेख्नु है, त्यहाँ पर्सेन्टेज छुटेछ। एकर्डिङ टु आइपी कति हो? 66.7% weight by weight. अनि the percentage of sucrose in syrup according to USP भनेको युनाइटेड स्टेट फार्माकोपिया अनुसार चाहिँ कति हो? 85% वेट बाई भी भनेको वेट बाई भोल्युम हो है। आइपीमा चाहिँ वेट बाई वेट हो, युएसपीमा चाहिँ के हो? वेट बाई भोल्युम हो है। यो लेख्नुभयो? हेलो हेलो, लेख्नु भएको छ कि नै? मैले पढाएको मात्रै हो क्या, सुन्दै सुन्नु भएन कि क्या हो?
लेख्दैछु म्याम।
यो लेख्नु है, यो धेरै इम्पोर्टेन्ट छ, आइरहेको छ यो क्वेसन। भयो होला है, भयो। ल, अब चाहिँ डिफ्रेन्ट टाइप्स अफ सिरपहरू हेरौँ है त। मेडिकेटेड सिरप भनेको जसमा काम औषधीय गुण हुन्छ, जस्तो जोसँग एपिआई हुन्छ एलोङ विथ एक्सिपिएन्ट भनेको त्यो भनेको के भयो? मेडिकेटेड सिरपहरू भयो। नन मेडिकेटेड सिरप भनेको चाहिँ त्यसमा के हुन्छ? थेराप्युटिकल्ली एक्टिभ एजेन्ट चाहिँ हुँदैन, तर त्योसँग के हुन्छ? एक्सिपिएन्टहरू मात्रै युज भएर बनाएको भने त्यो के भयो? नन मेडिकेटेड सिरप भयो है। अनि सिम्पल सिरप भनेको चाहिँ सुगर या सुक्रोज अनि सुगर रेसिड्युजहरूले अनि पानीले मात्र बनेछ भने त्यो चाहिँ सिम्पल सिरप भयो है। अनि फ्लेभर्ड सिरप भनेको चाहिँ फ्लेभरिङ एजेन्ट हुन्छ तर मेडिकल सब्सटेन्सेसहरू चाहिँ हुँदैन है। एक्सिपिएन्टहरूमा यो फ्लेभरेन्ट्स, कलरेन्ट्सहरू अनि तिनीहरू डाइलुएन्ट, फिलर्सहरू तिनीहरू सबै मैले उतै राखिदिन्छु है, अनि यहाँ त्यही भएर राखेन। ल, अब चाहिँ 2 नम्बरमा सोल्युसन है। सोल्युसन भनेको चाहिँ solution is the thermodynamically stable one phase system which consist of two phase भनेको सोल्युट अपन सल्भेन्ट है। सोल्युट भनेको सोलिड भनेको डिस्पर्स फेज भनेको त्यसमा कुन जुन सल्भेन्टमा घुलिन्छ त्यो भनेको के भयो? डिस्पर्स्ड फेज। यहाँ सोल्युट हो है, disperse phase or and solvent mainly liquid or maybe gas too भनेको सोल्युट भनेको डिस्पर्स्ड फेज हो अनि सल्भेन्ट भनेको चाहिँ के हो? डिस्पर्स्ड मिडियम हो है। मैले अघि पनि उता भनेको थिएँ कुनमा, इमल्सनमा हो क्या, इमल्सनमा भनेको थिएँ। सोलिड भनेको डिस्पर्स्ड फेज हुन्छ, सल्भेन्ट भनेको डिस्पर्स्ड मिडियम हुन्छ है। अनि सल्भेन्टमा लिक्विड मात्र नभएर ग्यास पनि हुन्छ है कहिलेकाहीँ। अनि सोल्युसन भनेको के हो भनेर भन्नुभयो भने सिम्पल डेफिनेसनमा solution is the homogeneous mixture of solute and solvent है। अनि सोल्युसनको फर्मुला चाहिँ solute upon solvent into 100% है। यो पनि इम्पोर्टेन्ट छ, फर्मुला लेख्नु होला।
म्याम।
हजुर।
हजुरले यो ब्याचलर हो कि डिप्लोमाकै लेभलको त्यो पढाउनु भएको यो त्योबाट लाइसेन्स बुकबाट?
के भन्नुभयो?
ब्याचलरको हो कि डिप्लोमाकै? यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि कस्तो हुन्छ यो लाइसेन्सको बुक? यो मेरोमा त त्यो हौ तिनीहरू छैन र नि यो डिप्लोमा इन फार्मा।
ए, डिप्लोमाको भनेर छुट्टै हुन्छ, डिप्लोमाको छुट्टै हुन्छ, लाइसेन्सको भनेर अनि ब्याचलरको भनेर छुट्टै हुन्छ।
हजुरको यो के हो, ब्याचलर कि डिप्लोमा हो?
यो डिप्लोमाकै कोर्सबाट गरेको मैले हजुरलाई पढाएको चाहिँ डिप्लोमाकोबाट हो कि।
ए, त्यही त, यहाँ मेरोमा चाहिँ त्यो छैन क्या, फार्मा आइडलमा चाहिँ खासै अब यस्तो डिटेल रूपमा छैन कि, त्यही भएर चाहिँ।
ए, हजुरले फार्मा आइडलको कुन एडिसन लिनुभयो?
थर्ड।
थर्ड? कुन ब्लूवाला हो कि ग्रिनवाला?
हजुर। ग्रिनवाला।
ग्रिनवाला, त्यसमा त झनै राम्रो लेखेको थियो त।
हजुर। खोइ, यहाँ त मोनोफेजिक लिक्विडमा त्यस्तो छैन, मिक्सचर छ। हजुरको यो जुन छ नि, त्यो सिरपहरूको सोलुसनहरूको सूत्रहरू छ नि जुन, तिनीहरूहरू केही छैन कि।
ए, हो र?
हजुर। त्यही भएर
होइन, त्यस्तो डिटेलली चाहिँ सोध्दैन। यो नोट पनि हेर्नु, बुकको पनि हेर्नु। अब बुक पनि त फलो त गर्नै पर्यो। मैले चाहिँ यतिकै त्यही हजुरहरूलाई बुझाउने तरिकाले चाहिँ राखिदिएको कि भास्ट भएर।
होइन, त्यस्तो भन्दा नि यहाँ छैन, त्यो हेर्दै अब नोट नलेखिकन म्यामले के के पढाउनु भयो त्यो हेर्दै पढिन्छ नि त, अनि आफ्नो बुकमा केही छैन।
होइन, मैले हजुरलाई नोट दिन्छु, नआत्तिनु, त्यही नोटबाट हेर्नु अनि बुक पनि फलो गर्नु। के भएर त्यहाँ हेरे हजुरहरूले ट्याकल गर्ने त एमसिक्युज हो नि त। अनि हजुरहरूलाई थ्योरीको बारेमा नलेज भएपछि एमसिक्युज त कुन आउँछ कुन आउन्न थाहै हुँदैन, होइन? अब मोनोफेजिक भनेको के हो, बाइफेजिक भनेको के हो भन्ने आयो भने पनि हजुरले बुझ्नु होला भनेर चाहिँ मैले यसरी राखिदिएको कि।
Okay ma'am.
ल, हामी कहाँ पुगेको थियौँ? सोल्युसन भ्याइयो है। अब चाहिँ मोनोफेजिक लिक्विड डोजेस फर्म है। मोनोफेजिक लिक्विड डोजेस फर्ममा इलिक्जियर भनेको के हो भनेर आउँछ है धेरै जसो। इलिक्जियर भनेको elixir are clear sweetened hydro alcoholic solution intended for oral use भनेको हाइड्रो अल्कोहलिक भनेको अल्कोहल पनि मिक्स हुन्छ, वाटर पनि मिक्स हुन्छ है। त्यस्तोलाई के भन्ने? इलिक्जियर्स भन्ने। इलिक्जियर्सको टाइप के के हुन्छ? मेडिकेटेड इलिक्जियर्स अनि नन मेडिकेटेड इलिक्जियर्स भन्ने हुन्छ है। मेडिकेटेड इलिक्जियर्समा के हुन्छ? त्यही एपिआई हुन्छ अनि एक्सिपिएन्ट्स पनि हुन्छ, त्यो भनेको मेडिकेटेड भयो। अनि नन मेडिकेटेड एलिक्जियर्स भनेको चाहिँ एपिआई जुनमा हुँदैन, एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट जुनमा हुँदैन, त्यसलाई के भन्ने? नन मेडिकेटेड एलिक्जियर्स भन्ने है। अनि अरू मोनोफेजिक लिक्विड डोजेस फर्महरू लिङ्क्टस भनेको के हो, ड्रप भनेको के हो या लिनिमेन्ट भनेको के हो आउँछ। त्यसको सिम्पल सिम्पल डेफिनेसनहरू जसलाई हजुरले छुट्याउन सक्नुहुन्छ, त्यो चाहिँ मैले राखिदिएको छु है। लिङ्क्टसेस भनेको चाहिँ they are oral preparation meant for internal use, specially for cough। जुन लिङ्क्टस भनेर के हो भनेर आयो भने चाहिँ स्पेसल्ली कफको लागि युज हुने सोल्युसनहरूलाई के भन्ने? लिङ्क्टसेस भन्ने है। अनि ड्रप भन्ने त हजुरहरूलाई थाहा नै छ, आई ड्रपहरू, इयर ड्रपहरू हामीले युज गरिरहेको हुन्छ, which are use for internal and external use, दुइटै युज हुन्छ। अब पोलियो थोपाहरू खुवाइन्छ, त्यो भनेको इन्टरनल्ली भयो, एक्सटर्नल्ली चाहिँ I drop, year ड्रपहरू भयो है। अनि लिनिमेन्ट भन्ने हुन्छ। लिनिमेन्ट भनेको लिक्विड अर सेमी सोलिड टाइपको प्रिपेरेसन हो, जुन चाहिँ के हुन्छ, liniments are applied with friction भन्ने है। लिनिमेन्टलाई चाहिँ फ्रिक्सन लगाएर युज गर्नुपर्छ। लोसनहरूलाई चाहिँ के गर्नु पर्यो? फ्रिक्सन लगाउन परेन। जस्तै भ्यासलिन बडी लोसनहरू हामीले देखेको हुन्छ, त्यसलाई के हुन्छ, हल्का मात्र लगाए हुन्छ। तर लिनिमेन्टहरू लगाउँदाखेरि चाहिँ के गर्नु पर्यो? अलि बेसरी रब गर्न पर्यो है स्किनमा, त्यो डिफ्रेन्स भयो। अनि लोसन्स भनेको they are liquid dosage form made for external use without friction है। लोसनमा चाहिँ फ्रिक्सन लगाउनु परेन, लिनिमेन्टमा चाहिँ के गर्नु पर्यो? फ्रिक्सन लगाउनु पर्यो है। अनि अरू के हुन्छ? गार्गल्स, गार्गलहरू, माउथ गार्गलहरू देख्नु भएको छ होला। They are aqueous solution use for throat infection in concentrated or dilute form। Concentrated form भनेको चाहिँ वाटरको कन्टेन्ट थोरै छ भने त्यो चाहिँ कन्सन्ट्रेटेड भयो। अनि डाइल्युट भनेको चाहिँ पानी हालेर जुन डाइल्युट फर्ममा बनाइन्छ, त्यो चाहिँ के भयो? डाइल्युटेड सोल्युसन भयो है। अनि थ्रोट पेन्ट भन्ने हुन्छ। They are viscous liquid preparation use for Mouth and throat infection mainly with sweet taste। यो बेटाडिनको थ्रोट पेन्ट ओइन्टमेन्टहरू पाइन्छ, त्यसले चाहिँ के हुन्छ, माउथमा र थ्रोट इन्फेक्सनहरूमा युज हुन्छ है। यो पनि ओइन्टमेन्ट टाइपकै हो, तर मुखभित्र युज गर्न मिल्ने भएर त्यसलाई थ्रोट पेन्ट भन्छन् है। अनि mouth washes, they are aqueous solution which are use for cleaning mouth and oral cavity। जुन माउथ वासेसहरू हामीले युज गरिन्छ जेनरली नर्मल्ली डेली लाइफमा, त्यो माउथ वासेस भनेको के भयो? क्लोरोहेक्सिडिन माउथ वास भन्नेहरू जुन पाइन्छ नि मार्केटमा, त्यो चाहिँ माउथ वासेसको इक्जाम्पल भयो है। अनि यो टिङ्चर भन्ने पनि धेरै इम्पोर्टेन्ट छ, आइराखेको हुन्छ। यो पनि के हो? त्यो एलिक्जियर जस्तै हो। They are alcoholic hydroalcoholic solution form by simple solution of chemical agent in a solvent भनेको जस्तै हामीले एउटा केमिकल सब्सटेन्स जस्तै रुदिलोको धुलोलाई यदि हामीले इथानोलमा राखेर के गर्यौँ, 2-3 दिनलाई सोक गऱ्यौँ, अनि फेरि जुन त्यो इथानोलको जुन हामीले इथानोललाई छानेर राख्यौँ नि, त्यो भनेको चाहिँ टिङ्चर भयो कि। जस्तै सोल्युसन बनाएर जुन सल्भेन्ट रहन्छ नि, त्यसलाई चाहिँ टिङ्चर भन्ने है। अनि त्यसपछि यो नोट चाहिँ the percentage of alcohol in rectified स्पिरिटको, rectified स्पिरिटमा कति अल्कोहलको पर्सेन्टेज हुन्छ भनेर धेरै जसो आउँछ, 95.87% or 96% है। यो नोट राख्नु होला, percentage of alcohol in rectified spirit भनेर आउँछ है। यो चाहिँ वेटको आधारमा हो है, बाई वेट। म नोट पठाइदिन्छु, हजुरहरूको त्यस्तो बुकहरूमा छैन भने टेन्सन नगर्नु है, एकचोटि बुझ्नु अनि हजुरहरूले बुकबाट पनि पढ्नु, यसबाट पनि पढ्नु, नलेज लिने त हो नि, होइन र?
हजुर।
ल, अब बाइफेजिक लिक्विड डोजेज फर्म भनेको दुईटा फेज हुन्छ जुन त्यसलाई भनेको बाइफेजिक लिक्विड डोजेज फर्म भयो। एउटा चाहिँ के हुन्छ, डिस्पर्स फेज हुन्छ, मेनली चाहिँ सोलिड हुन्छ, मैले अघि नै भनेको थिएँ। अनि डिस्पर्सन मिडियम हुन्छ, त्यो चाहिँ धेरै जसो लिक्विड या ग्यास पनि हुन सक्छ है कहिलेकाहीँ। ल, सस्पेन्सन भनेको biphasic liquid dosage form in which finely divided drug particles are uniformly dispersed through vehicle है। भनेको ड्रग पार्टिकल्सहरू के हुन्छ, एउटा भेहिकलमा जसले चाहिँ के गर्छ, मिक्स गराउँछ, त्यसमा मिक्स हुन्छ, भेहिकलले मिक्स गराउँछ। सस्पेन्सनहरू जस्तै हामीले कुनै औषधिहरू देखेको हुन्छौँ जसमा के हुन्छ, तल चाहिँ सोलिड पार्टिकलहरू सेडिमेन्ट भएर बसेको हुन्छ, माथि चाहिँ लिक्विड फेज हुन्छ। अनि त्यसलाई चाहिँ हामीले घोलेर खानु होला भन्छौँ नि, हल्लाएर मात्र दिनु होला बच्चालाई भन्छौँ, त्यो भनेको के भयो, सस्पेन्सन भयो है। अनि सस्पेन्सनको टाइपहरू हुन्छ, कोलाइडल सस्पेन्सन, कोर्स सस्पेन्सन अनि न्यानो सस्पेन्सन हुन्छ है। साइजको आधारमा कोलाइडल सस्पेन्सन भन्यो भने what are colloids, what is the size of colloid भनेर आयो भने चाहिँ लेस देन 1 माइक्रोनमा टिक लगाउनु होला। अनि कोर्स सस्पेन्सन भनेको ग्रेटर देन 1 माइक्रोन हुन्छ। अनि न्यानो सस्पेन्सन भनेको 10 न्यानोग्राम भन्ने हुन्छ है। अनि on the basis of nature of solid particles चाहिँ के हुन्छ, फ्लोकुलेटेड सस्पेन्सन र डिफ्लोकुलेटेड सस्पेन्सन भन्ने हुन्छ। फ्लोकुलेटेड सस्पेन्सन भनेको चाहिँ एकै ठाउँ थेउरो जस्तो बनेर बसेको हुन्छ नि, बल्क बल्कमा बसेको हुन्छ औषधिहरूमा, त्यो भनेको फ्लोकुलेटेड भयो। अनि यदि हामीले त्यसलाई मिक्स गरेपछि के हुन्छ, जताततै सोलिड युनिफर्मली स्प्रेड भएको हुन्छ, त्यसलाई चाहिँ डिफ्लोकुलेटेड सस्पेन्सन भनेर भनिन्छ है। पछाडि एउटा फिगर पनि छ, त्यो हेरौँला। अनि इमल्सन भनेको it is a mixture of two or more immiscible liquid bound by the emulsifying agent भनेको दुईटा मिक्स नहुने लिक्विडहरू जस्तै ओइल र वाटर चाहिँ एकै ठाउँ मिक्स हुँदैन नि त, तेल त तैरिन्छ नि त पानीमा, त्यसलाई चाहिँ के गर्छ, इमल्सिफाइङ एजेन्ट के हुन्छ, त्यसले चाहिँ के गर्छ, त्यो ओइल र वाटरलाई के गर्छ, मिक्स गरेर युनिफर्म सोल्युसन बनाइदिन्छ है। त्यो भनेको इमल्सन भयो। ड्रपलेटहरू जुन हुन्छ नि सानो सानो जुन थोरै मात्रामा हुन्छ, जस्तै ओइल इन वाटरमा ओइल थोरै भयो नि, त्यो भनेको डिस्पर्स्ड फेज भयो है। अनि वाटर जुन धेरै मात्रामा हुन्छ त्यसलाई चाहिँ डिस्पर्सन मिडियम भयो है। अघि पनि भनेको थिएँ होला मैले। अनि टाइप्स अफ इमल्सन चाहिँ ओइल इन वाटर अनि वाटर इन ओइल हुन्छ है। अनि ओइल इन वाटर भनेको चाहिँ ओइल चाहिँ थोरै अनि वाटर चाहिँ धेरै हुन्छ होइन। त्यही भएर ओइल चाहिँ के भयो, इन्टरनल फेज भयो, जो घुलिन्छ नि त्यो चाहिँ इन्टरनल फेज भयो। वाटर चाहिँ के भयो, एक्सटर्नल फेज भयो है। अनि वाटर इन ओइलमा चाहिँ ठ्याक्कै उल्टो भयो, किनकि पानी थोरै छ, त्यही भएर त्यो इन्टर्नल फेज भयो। अनि ओइल चाहिँ के भयो? एक्सटर्नल फेज भयो है। इन्टरनल र एक्सटर्नल भन्दा पनि which is disperse phase and which is disperse medium भनेर चाहिँ एमसिक्यू सोधिरहेको पाइन्छ। Which is the disperse phase in oil in water भन्दाखेरि चाहिँ डिस्पर्स फेज कुन हुनुभयो? ओइल हुने भयो है। ओइल इन वाटरमा डिस्पर्स फेज चाहिँ ओइल भयो, डिस्पर्सन मिडियम चाहिँ के भयो? वाटर भयो। जसले घुलाउँछ त्यो चाहिँ डिस्पर्सन मिडियम भयो, जो घुल्छ नि, जो सानो भएर घुल्छ त्यो भनेको डिस्पर्स्ड फेज भयो है। यहाँ मैले फिगरमा देखाएको छु इमल्सनमा ओइल इन वाटर हेर्नु त, ओइल इन वाटर इमल्सनमा के हुन्छ भन्दाखेरि ओइल भनेको थोरै मात्रामा छ, वाटर भनेको धेरै मात्रामा छ, त्यही भएर के भयो? ओइल इन वाटर भयो है। अनि यतापट्टि चाहिँ हेर्नु, वाटर इन ओइलमा चाहिँ के भयो? वाटरको ड्रपलेट्स थोरै छ अनि ओइल चाहिँ के छ? धेरै मात्रामा छ, त्यही भएर यो के भयो? वाटर इन ओइल भयो है। भनेपछि यो यतापट्टिको ब्लू कलरको फिगरमा ओइल इन वाटरमा के भयो? ओइल भनेको डिस्पर्स्ड फेज भयो, लेख्नु है, ओइल भनेको डिस्पर्स्ड फेज भयो, वाटर भनेको डिस्पर्सन मिडियम भयो है। अनि वाटर इन ओइलमा चाहिँ के भयो? वाटर भनेको डिस्पर्स्ड फेज भयो अनि ओइल चाहिँ के भयो? डिस्पर्स्ड मिडियम या डिस्पर्सन मिडियम भयो है। अनि यो फिजिकल इन्स्टेबिलिटी, इमल्सनको फिजिकल इन्स्टेबिलिटीहरू देखिएको छ यहाँ। गुड इमल्सन भनेको के हुन्छ? प्रोपरली ओइल र वाटर राम्ररी युनिफर्मली मिक्स भएको छ पुरै सोल्युसनमा होइन। अब यतापट्टि कोएलसेन्स भनेको के हुन्छ? एकै ठाउँ थुप्रो थुप्रो टाइपको बनेर बसेछ नि, हेर्नु त, ओइल के हुन्छ एकातिर गएछ अनि वाटर चाहिँ यसरी मिक्स भएको छ, ओइल मात्र एकै ठाउँ बसेछ अनि वाटर चाहिँ छुट्टै बसेछ भने त्यो भयो कोएलसेन्स भन्ने भयो है। अनि फ्लोकुलेसन भनेको चाहिँ ओइलहरू के हुन्छ, दुई सानो सानो ग्रुपमा बसेको हुन्छ तर त्यो युनिफर्मली मिक्स भएको छैन भने त्यसलाई के भन्ने? फ्लोकुलेसन भन्ने है। अनि ब्रेकिङको फिगर हेर्नु, त्यसमा के हुन्छ, माथि तेल बसेछ तल वाटर बसेछ भनेको अब यो चाहिँ युनिफर्मली मिक्स भएन नि त, यस्तो इन्स्टेबिलिटीलाई के भन्ने? ब्रेकिङ भन्ने है। अनि यता चाहिँ क्रिमिङ भनेको जस्तै माथि माथि तेलहरू सेपरेट भएर फोका फोका निस्केको छ, तल चाहिँ वाटर जस्तो भएछ भनेको यस्तोलाई चाहिँ के भन्ने? क्रिमिङ भन्ने है। यो चाहिँ इन्स्टेबिलिटी भयो। ल अब चाहिँ ग्यासेस डोजेस फर्ममा जाऊँ। ग्यासेस डोजेस फर्ममा के हुन्छ? कम्प्रेस्ड ग्यास हुन्छ, जो चाहिँ के हुन्छ, हाई प्रेसर दियो भने चाहिँ रिलिज हुन्छ। जस्तै हामीले पर्फ्युमको बोतल देखेको छौँ, त्यो पर्फ्युमको बोतलमा अनि मुभको स्प्रेहरूमा देखेको हुन्छ नि होइन, त्यो भित्र कम्प्रेस्ड ग्यास हुन्छ अनि त्यसलाई हामीले भल्भ एक्चुएटरबाट भल्भबाट यसरी प्रेस गऱ्यो भने के हुन्छ, त्यहाँबाट औषधि या स्प्रेहरू निस्किन्छ है। टाइप चाहिँ के के हो? एरोसोल्स हो। एरोसोल्स भनेको suspension of fine solid or liquid particles in gas होइन। ग्यासेस फर्ममा के हुन्छ, सोलिड र लिक्विडलाई कम्प्रेस्ड प्रेसरमा राखिन्छ अनि त्यसबाट के हुन्छ, स्प्रे गरिन्छ है। अनि एन एरोसोल क्यानिस्टर भनेको एरोसोल can हुन्छ नि जुन, त्यो is actually a complex piece of machinery that help to deliver a steady concentrated stream of whatever product that is filled inside the tin which encompassed of the following component भनेको कन्सन्ट्रेटेड रूपमा अनि प्रोपर एउटै एमाउन्टमा चाहिँ के गर्छ, त्यो एरोसोल टिनभित्रको कम्प्रेस प्रेसरले गर्दाखेरि के हुन्छ, हामीले जति जति थिच्दा पनि के हुन्छ, एउटै एमाउन्टको स्प्रेहरू चाहिँ बाहिर निस्किन्छ भनेको है। अनि एरोसोलको कम्पोनेन्टहरू के के छ? Propellant, product concrete, valve and actuator अनि एरोसोल कन्टेनर हुन्छ है। ल अब चाहिँ प्रोपेलेन्ट भनेको के हो भन्ने हेरौँ है। यो पनि धेरै जसो यो इक्जाम्पलहरू धेरै जसो आइरहेको हुन्छ। प्रोपेलेन्ट भनेको chemical that create pressure inside the aerosol, जसले एरोसोलको भित्र जुन प्रेसरलाई मेन्टेन गरेको हुन्छ त्यसलाई चाहिँ प्रोपेलेन्ट भन्ने है। यसले चाहिँ के गर्छ, प्रोडक्टहरू निकाल्नको लागि के गर्छ, हेल्प गर्छ है। They also act as the solvent or vehicle for The product concrete भनेको त्यो थेराप्युटिक एजेन्टलाई राम्ररी प्रेसर गर्दाखेरि निकाल्नको लागि मद्दत चाहिँ कसले गर्छ? प्रोपेलेन्टले गर्छ। कसरी गर्छ भन्दाखेरि प्रेसरलाई मेन्टेन गरेर गर्छ है। इक्जाम्पल, प्रोपेलेन्टको इक्जाम्पलहरू लेख्नु: carbon dioxide, dichlorodifluoromethane, dichlorotetrafluoroethane, nitrogen अक्साइडहरू, तिनीहरू चाहिँ प्रोपेलेन्टको इक्जाम्पल हुन् है। अब प्रोडक्ट कन्सन्ट्रेट भनेको चाहिँ मेन जुन थेराप्युटिक एजेन्ट युज हुन्छ नि, जस्तै मुभमा पेन रिलिफ गराउने एजेन्ट जुन युज हुन्छ, त्यो चाहिँ के भयो? प्रोडक्ट कन्सन्ट्रेट भयो है। अर्को चाहिँ एरोसोल कन्टेनर। हामीले देखिरहेको छौँ, मुभको स्प्रे गर्ने बोतल हुन्छ नि, त्यो चाहिँ कन्टेनर भयो है। त्यो चाहिँ केले बनेको हुन्छ? टिनले या प्लास्टिकले या ग्लासले या अरू कुनै मेटलहरूले बनेको हुन्छ। अनि भल्भ एन्ड एक्चुएटर भनेको चाहिँ, भल्भ एन्ड एक्चुएटर भनेको जुन ठाउँमा हामीले प्रेस गर्छौँ नि, पर्फ्युमको माथिको मुख हुन्छ नि, जुनलाई प्रेस गरेर पर्फ्युम निस्किन्छ हो, त्यसलाई चाहिँ के भन्ने? भल्भ एन्ड एक्चुएटर भन्ने है। त्यो एक्चुएटर भनेको त्यही त्यो मेन त्यो नेक रिजन पुरैलाई चाहिँ एक्चुएटर, त्यो पार्ट हुन्छ त्यो नेकभित्र, त्यसलाई चाहिँ एक्चुएटर भनिन्छ है। यहाँ छ उयो, यो माथिल्लो पार्टलाई चाहिँ के भन्ने? एक्चुएटर भनिन्छ। यो नेक रिजनलाई सबैलाई चाहिँ भल्भ टाइपको भनेर भनिन्छ है। यसलाई चाहिँ भल्भ स्टेम भन्छ। यहाँ तल जहाँबाट ग्यास्केट भन्ने ठाउँ हो, त्यसबाट चाहिँ के हुन्छ, यो माथि पर्फ्युमहरू अनि स्प्रेहरू निस्किने ठाउँ हो है। यो चाहिँ ग्यास्केट भन्ने यहाँ छ। अनि यहाँ हेर्नु त, यहाँ स्प्रिङ छ यहाँ एउटा उयो, यो पार्टलाई चाहिँ स्प्रिङ भन्छ है। हामीले यदि प्रेस गर्दाखेरि के हुन्छ, यो स्प्रिङ तल झर्छ अनि त्यहाँबाट के हुन्छ, प्रेसर क्रिएट भइरहेको हुन्छ के अरे यहाँ। अनि प्रेसरले गर्दाखेरि चाहिँ के हुन्छ, मेडिकेसनहरू बाहिर निस्केर स्प्रे हुन्छ है। अनि यहाँ कन्सन्ट्रेट एन्ड लिक्विड प्रोपेलेन्टहरू जसले एटमोस्फियर प्रेसर क्रिएट गर्छ त्यो यहाँ छ। अनि भ्यापोराइज भएको प्रोपेलेन्टहरू, भ्यापरको फर्ममा भएको प्रोपेलेन्टहरू यहाँ छ। यसले तलबाट पनि प्रेसर यहाँ यताबाट अनि प्रेसर दिएछ होइन, यताबाट माथि पनि, यता माथि जाने पनि प्रेसर दिएको छ। अनि यदि हामीले यहाँबाट प्रेसर दिँदाखेरि चाहिँ स्प्रिङ तल झर्छ, थोरै तल प्रेस हुन्छ। अनि स्प्रिङ तल भएपछि के हुन्छ, यो औषधिहरू चाहिँ माथि निस्केर बाहिर निस्किन्छ है। त्यो भल्भ एन्ड एक्चुएटरको काम भयो। अब स्प्रे, स्प्रे भनेको चाहिँ medicine which are formed by conversion of solid or liquid into dispersed gases formed through atomization भनेको चाहिँ सोलिड र लिक्विडलाई सानो सानो एटम बनाएर के गर्ने, ग्यासेस फर्ममा स्प्रेड गर्यो भने त्यसलाई के भन्ने, स्प्रेज भन्ने है। त्यही मुभको स्प्रेहरू देख्नु भएको छ नि, तिनीहरू चाहिँ यही स्प्रेहरूको इक्जाम्पल भयो है। ल, मैले आजलाई चाहिँ डोजेस फर्महरू सबै भ्याएँ। के के डोजेस फर्म हुने रहेछन्, एउटा अफ एडमिनिस्ट्रेसनको आधारमा हुने रहेछ, एउटा चाहिँ के हुने रहेछ मेनली चाहिँ अर्को डोजेस फर्म भनेको सोलिड लिक्विड ग्यासको आधारमा चाहिँ दुईटा चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ रुट अफ एडमिनिस्ट्रेसनमा चाहिँ स्टेटको आधारमा चाहिँ सोलिड, सेमी सोलिड, लिक्विड ग्यासको बारेमा हजुरहरूले राम्ररी पढ्नु होला। अनि ओआरएसको कम्पोजिसन लेखेर आउनु होला है, त्यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ आइरहेको हुन्छ। मैले हजुरहरूलाई यसो होमवर्क दिउँ भनेर मात्र है।
ए हुन्छ म्याडम, हस्।
टाइम पनि 1 घन्टा भयो के अरे होइन?
हजुर म्याडम, 1 घन्टा भइसक्यो।
ल, आजलाई मैले यति राखेँ है त। म नोट पठाइदिन्छु, हेर्नु होला, राम्ररी पढ्नु होला।
हस्। एमसिक्यूहरू पनि पठाइदिनु होला म्याडम अलिअलि।
हस् हुन्छ, म पठाइदिन्छु।
हस्।
हस् हस् हुन्छ, thank you.
Welcome.
हस् ल हुन्छ।
कस्तो लाग्यो पढाएको?